खुसी लाग्छ आफ्नो टिमलाई जिताउँदाखेरि। आफ्नो इन्डिभिजुअल पर्फर्मेन्स त छँदैछ, तर आफ्नो टिमको जित्दा चाहिँ धेरै खुसी लाग्छ। सेमी फाइनल खेल्दाखेरि त ओभियसली प्रेसर भइहाल्छ, तर त्यही प्रेसर ह्यान्डल गर्नलाई नि प्लेयर भनेको अब प्रोफेसनल भएपछि त गर्नै पऱ्यो। त्यो त मेन त प्रेसर त सबैलाई हुन्छ, तर जसले एट अ टाइम त्यो प्रेसर ह्यान्डल गर्छ त्यसले नै जित्ने हो होइन। त्यसपछि चाहिँ म्याच फिनिस भयो जस्तो लागिरहेको थियो, किनकि स्टार्टिङमा मलाई बिलिभ थियो कि म लुज बलहरू वेट गर्छु अनि अरूमा सिङ्गल डबल खेल्छु, लुज बलमा हानिदिन्छु भनेर मलाई विश्वास थियो अनि मैले त्यो गरेको थिएँ। नेसनल टिममा पर्नु त सबैको सपनै हुन्छ, तर मेन सपनाभन्दा नि अझै मैले नेसनल टिमबाट धेरै कुरा गरेको छैन नि, तर म आफूलाई प्रुभ गर्न खोजिरहेको छु। अब यही बेस हो, यही बेस लाग्छ मलाई चाहिँ। अब क्याम्पभन्दा क्याम्पबाट पनि अब यो मेन बेस हो, त्यसपछि क्याम्प हो, त्यसपछि नेसनल टिम। नेसनल टिमबाट पनि पर्फर्मेन्स मैले गरेको छैन त्यसो होइन, तर पनि म ट्राई गरिरहेको छु। अब त्यसलाई सुधार्न हामी कमी कमजोर सुधार्न ट्राई गरिरहेको छु। फाइनल त अब पुलिससँग त जहिले पनि राम्रै म्याच हुन्छ हाम्रो, अनि पुलिस पनि एउटा राम्रो कम्पिटेटिभ टिम हो, त्यही हामी राम्रै हुन्छ म्याच। हामीले नि अभियसली अब जसले राम्रो खेल्छ एट the time, तर हामी ट्राई गर्छौँ, उनीहरूले पनि ट्राई गर्ने, जसले राम्रो खेल्छ त्यसले जित्ने हो।